है। देश त्यसो बन्दैन, श्रम उत्पादन पर्यो है।
समय।
पक्ष राम्रो कम्पिटिसन छ।
हजुर।
सायद भोलि यति बेलासम्म थाहा होला। अरूको अहिले स्वतन्त्रहरूको स्थान।
सर, अहिलेसम्म यो कीर्तिपुरमा जनताले झारेको मत अहिलेसम्म त्यस्तो यति नै झऱ्यो होला भन्ने कुरा केही तपाईँले जानकारी पाउनु भएको छ?
धन्यवाद। हाम्रो काठमाडौँ स्वतन्त्र अभियानले सबैवटा बुथ उपत्यकाको चाहिँ हाम्रो अभियानले 20वटा चाहिँ बुथमा चाहिँ हाम्रा मान्छेहरू प्रत्यक्ष अप्रत्यक्ष हामीले राखेका थियौँ।
हजुर।
त्यसमा अहिलेसम्म चाहिँ टेन्टेटिभ डाटा, अझ एक्ज्याक्ट डाटा आउनु बाँकी छ, तर मोटामोटी तपाईँले के बुझ्नुभयो यही पनि हुनसक्छ है। फेरि मोटामोटी यहाँ कीर्तिपुरमा चाहिँ 31,000 हाराहारीमा चाहिँ मतदाताहरू हुनुहुन्छ।
हजुर हजुर।
योभन्दा गएको इलेक्सनमा 26,000 समथिङ मतदान भोट खसिएको थियो।
हजुर
यसपालि चाहिँ तपाईँको 65% समथिङ भोट खसिएको छ। त्यसमा 20,346 मत भन्ने आएको छ।
हजुर
कीर्तिपुर नगरपालिकाभरि टोटल मत अहिले मतदान चाहिँ गर्नुभएको छ अथवा भोट चाहिँ 20,346 भोट खसिया छ भन्ने आएको छ। यसमा अझै एक्ज्याक्ट डाटा हामी अध्ययन गरेर सङ्कलन गरिरहेका छौँ।
हजुर
अहिलेसम्म चाहिँ तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि 20,346 नै हो भन्ने बुझ्नु पऱ्यो।
हजुर। भनेपछि अहिलेसम्म मतहरू झरिसक्या हो कि अझै बाँकी छ, के बुझिरह?
सक्यो, अब सक्यो, टाइम अफ भइसक्यो, पुरा सबै क्लोज भइसक्यो होइन।
हजुर हजुर
अब यो कुनै ठाउँमा चाहिँ अब यो अहिले हामीभन्दा 15-20 मिनट अगाडि लिएको डाटा हो।
हजुर
अब अहिले तपाईँको चाहिँ ल 5 बजे 11 मिनट गयो, यो 5-10 मिनटमा तलमाथि भयो भने के जानु, नत्र भए तपाईँको चाहिँ टोटल चाहिँ 20,346 नै हो।
हजुर हजुर हजुर। अहिले अब उपत्यकाको, काठमाडौँ उपत्यकाको जुन तपाईँहरू एउटा स्वतन्त्र नागरिक अभियानको अभियन्ता हुनुहुन्छ होइन, खास कीर्तिपुरको लागि यति धेरै मरिहत्ते गरिराख्नु भएको छ तपाईँ होइन,
हजुर, यो यस्तो छ, पहिलो नम्बर चाहिँ हामीले देशकै चिन्ता गरेर हेर्नुहोस्, इमान्दारी मान्छे जितौँ भन्ने हो।
के को लागि?
लगभग नेपाली नागरिकहरूले 34-35 चोटि 34 चोटि समथिङ कतिहरू मत नेपालमा चाहिँ अहिलेसम्म चाहिँ हालिसक्यो भन्ने चाहिँ आएको छ। त्यो पनि एकदम डाटा हेरौँला होइन।
हजुर।
यत्रो लामो समयसम्म परिवर्तनको निम्ति झुटो आश्वासनहरू पटक पटक बाँटियो क्या, तर पनि देशले कहिले पनि मुहार फेरेन, देशले कहिले पनि तपाईँको चाहिँ देश बिरामी भएर सन्चो कहिले भएन क्या। देशको नागरिकहरू गरिबी कहिले गएन, बेरोजगारको समस्या कहिले तपाईँको चाहिँ अन्त्य भएन, चाहिँ तपाईँको देशको स्वाधीनतामा जुन गतिमा अगाडि बढ्नुपर्ने थियो त्यो कहिले बढेन, देशमा उत्पादन छ कहिले बजारीकरण भएन। यो हर किसिमका समस्याहरू छन्। देश बिरामी अवस्थामा छ, यसलाई निको बनाउनको निम्ति र देशलाई चाहिँ निको बनाएर एउटा आउने हाम्रो भावीहरूलाई सुन्दर एउटा नेपाल, विकसित नेपाल हस्तान्तरण गर्नको निम्ति हामी आतुर छौँ। त्यसको लागि चाहिँ हामी विशेष गरी नेपालमा पहिलो नम्बरमा आज पार्टीको चाहिँ नेताले लुटे पनि हुने, चोरे पनि हुने, देश बेचे पनि हुने, कार्यकर्ताले सहने पद्धति भयो। त्यो कारणले गर्दाखेरि पहिलो नम्बरमा चाहिँ हामी सम्पूर्ण नागरिक स्वतन्त्र भएर देशको लागि सोच्छौँ भन्ने हाम्रो अभियान हो। त्यो अनुसार हामीले यहाँ चाहिँ अलिकति ताकेता गरेका छौँ। 16 नम्बरमा पनि हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 हामी गइरहेका छौँ, त्यहाँ पनि हामी अपडेट गरिरहेका छौँ। र तपाईँको चाहिँ समग्र रूपमा चाहिँ हामीले चाहिँ यहाँ मात्रै नभएर अहिले देशैभरि स्वतन्त्र नागरिक एउटा लहर चाहिँ हामीले चलाइरहेका छौँ। भोलि गएर चाहिँ अब ती कसरी बढ्ने भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर पहिलो नम्बरमा हामी स्वतन्त्र बन्नुपर्छ भन्ने हो, राष्ट्रको लागि स्वतन्त्र बन्नुपर्छ भन्ने हो।
भनेपछि हाम्रो 16 नम्बर काठमाडौँ महानगरपालिकाको 16 नम्बरमा पनि हामीले स्वतन्त्र उठाएका छौँ, समर्थन गर्नुभएको छ तपाईँहरूले।
हामीले समर्थन गरेका छौँ।
त्यो के छ अहिले बुझ्नु भएको छ तपाईँ?
अब त्यहाँ चाहिँ छैन, म बुझाउँला, यस पछाडि फेरि बुझाउँला अनि तपाईँहरूलाई अपडेट गराउँला।
अहिलेसम्म यो समयसम्म तपाईँ बुझ्नु भएको छैन।
अहिलेसम्म चाहिँ कीर्तिपुरमा अलिकति ध्यान केन्द्रित छौँ। यो एउटा कुरो चाहिँ नगरपालिकाको हिसाबले पनि, अर्को कुरो अब यहाँ ठुलो एरिया प्लस अब चाहिँ नगरपालिका मेयरको पनि हो, त्यही कारणले गर्दाखेरि अहिले हामी अलिकति बढी समय यहाँ दियो भनौँ न।
हजुर। अहिलेसम्म यो 10 नम्बर वडाको विभिन्न मतदान केन्द्रमा तपाईँहरू अहिले घुम्नुभयो, उम्मेदवार सहित हामी पनि घुम्यौँ होइन, के
हजुर, 10 वडाको 20वटा चाहिँ मतदान केन्द्रमा घुम्यौँ।
हजुर हजुर, के पाउनुभयो, माहौल कस्तो छ त्यहाँनिर?
हजुर, माहौल राम्रो छ। राजमानजीलाई नचिन्ने कोही पनि छैन, बच्चा वृद्ध यङ बुढाबुढी सबैले चिन्छन्, विभिन्न पार्टीको प्रतिनिधि सबै कार्यकर्ता सबैले चिन्छन्।
हजुर।
तर समस्या के हो भन्दाखेरि चुनाव चिन्हको समस्याको कारणले गर्दा तलमाथि हुनसक्छ, नत्र भए जित्ने पक्का छ। हेर्नुहोस्,
एउटा कुरा मैले ठ्याक्कै भने उहाँले भिरेको पछाडिपट्टिको त्यो जुन के भन्छ त्यसलाई झाडु, उहाँको चुनाव यही हो कि भन्ने खालको कतिपय मान्छेले भने होइन, त्यो चुनाव चिन्ह त होइन उहाँको त, त्यो त उहाँको सबै अभियानमा प्रयोग हुने झाडु हो त्यो त होइन।
हजुर हो, त्यही हो। त्यो चाहिँ मतलब के चुनाव चिन्ह घर घरमा नपुग्या हो, नपुग्या हो, नपुग्या हो। ओहो, हजुर हजुर हजुर।
त्यो अलिकति अगाडि हामीले त्यसलाई भन्न सकेनौँ कि जस्तो लाग्यो।
यसो छ, अब हामीले सक्दो प्रयास गरेको हेर्नुहोस्, 2007 सालदेखि स्थापना भएको पार्टी, 2004 सालदेखि स्थापना भएको पार्टीको चाहिँ इतिहास भनेको चाहिँ लगभग लगभग 75-76 वर्षको छ। 75-76 वर्ष उनीहरूले त घर घरमा चुनाव चुनाव चाहिँ पुऱ्याएको त अहिलेदेखि होइन, तर बिचरा हामी 8 दिनमा के पुऱ्याउने हेर्नुहोस्।
ओहो,
त्यही भए कारणले गर्दाखेरि पूर्ण पहल कदमी भएको छ। त्यसमा अझै पनि अब कामना गरौँ, राम्रो चाहिँ मत आयो होला भन्ने होइन, अब विश्वास गरौँ, त्यही हो, जनतासँग विश्वास गरौँ होइन। अब नागरिकको हातमा छ सबै कुरो, नागरिकले बुझ्ने कुरा हो। त्यही कारणले गर्दाखेरि अब प्रयास गरेर बिचरा 8 दिनमा के पुऱ्याउने होइन, त्यस्तो छ।
अब राजमान मानवलाई स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उहाँलाई समर्थन धरानका मेयर हर्क साम्पाङले गर्नुभएको छ। अहिलेसम्म उहाँले हजुरहरूलाई कहीँ कतै फोन गर्नुभएको छ अथवा उम्मेदवारलाई गर्नुभएको छ?
होइन, मेयर साहबसँग कुरा भएको छ, बिहानदेखि उहाँ चिन्तित हुनुहुन्छ, किन भन्दाखेरि अब चाहिँ उहाँले पनि समर्थन गर्नुभएको होइन, प्लस अब देशको लागि चिन्तित हुनु सबै हामी होइन र।
भनेपछि उहाँले चाहिँ आफूले समर्थन गरेको भोलि हार्ला कि भन्ने हिसाबले चिन्तन गर्दै हुनुहुन्छ कि अथवा देश हार्छ कि भन्ने हिसाब?
त्यस्तो होइन, हामीले यस्तो छ, एकजना व्यक्तिसँग जित्दा त्यत्रो ठुलो ऊ पनि हुने होइन, सुरुवात चाहिँ हुने त्यहाँबाट हो होइन। हामीले सिङ्गो देशको विषयमा चिन्तित छौँ नि होइन र। मेरो हर्क साम्पाङको चाहिँ चिन्ता भनेको त तपाईँको त्यस्तो चाहिँ ऊ भए त उहाँको त धरानमा मात्रै चिन्तित हुनु पऱ्यो नि त, सिङ्गो देशको कारणले गर्दा यहाँ आउनुभयो नि त होइन। अब म पनि यहाँ छु, हामी यहाँ छौँ। अहिले हाम्रो अभियान त कर्मीले यहाँ खट्नु भएको छ, आफ्नो चाहिँ आफ्नो मानव पिठो खाएर खट्नु भएको छ होइन र।
हजुर हजुर
म पनि आफ्नो सपना देख्ने, आफ्नो लागि लड्ने भए त देशमा उत्पादन छैन, रोजगार छैन, कुनै देशमा आज रोजगार गरिरहेको हुन्थ्यो होला, अथवा नेपालमा कुनै रोजगारमा व्यस्त हुन्थ्यो होला।
हजुर हजुर हजुर
हाम्रो देशको चिन्ता भएर हो नि होइन र। अब ठुलो यो पद मान मर्यादा चाहिने ठुलो पार्टी रोजिन्थ्यो होला, अरूले बनाइदिएका, हिजो चाहिँ होइन पुष्पलालले बनाइदिएका पार्टी छन् होइन र, के भन्छ बीपी कोइरालाले बनाइदिएका पार्टी छन् होइन र, छन् त होइन र, होइन पुष्पलालले बनाइदिएका पार्टी छन् होइन र, के भन्छ बीपी कोइरालाले बनाइदिएका पार्टी छन् होइन र, छन् त होइन र।
हजुर हजुर ओहो ओहो
त्यही कारणले गर्दाखेरि पार्टीमा हामी गइन्थ्यो नि त, प्रचण्डले बनाइदिएका पार्टी छन्, त्यहाँ पनि गएर चाहिँ 2-4 वर्ष काम गरेर त त्यहाँ सम्मान पाएला, पद पाएला, सांसद भएला, मन्त्री भएला, त देश त बन्दैन त, बन्छ बन्दैन त। किन भन्दाखेरि बीपीको समाजवाद होइन, पुष्पलालको चाहिँ सङ्घर्ष र तपाईँको ती प्रचण्डहरूको चाहिँ तपाईँको चाहिँ टिमहरूको सङ्घर्षले देश बन्यो बनेन नि त।
ओहो
सङ्घर्ष उचित थियो, सङ्घर्ष महान थियो, त्याग बलिदान महान थियो, तर तपाईँको ती त्याग बलिदान र महान जो उहाँको महानतालाई चाहिँ आज त तपाईँको आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो व्यक्तिगत लाभ प्राप्तिको निम्ति पुरै गर्यो नि त होइन र।
हजुर हजुर ओहो।
त्यो कारणले गर्दाखेरि हामी एकचोटि स्वतन्त्र बनेर चाहिँ लाग्नुपर्छ र सुन्दर नेपालको एउटा परिकल्पना गरेर हामी अगाडि बढेका छौँ। हामी निस्वार्थी छौँ। मेरो हर्क साम्पाङको पनि त्यहीँ विचार थियो।
अब काठमाडौँमा चाहिँ स्वतन्त्र नागरिक अभियान भनेर तपाईँहरूले चलाइराख्नु भएको छ, तपाईँहरू हुनुहुन्छ होइन, यसले चाहिँ खास गर्छ कि यसको खास मूल मकसद के हो?
हजुर हजुर। अब यसले के गर्छ भन्दाखेरि पहिलो नम्बरमा स्वतन्त्र बन्नको लागि सबैलाई आह्वान गर्छ। दोस्रो नम्बरमा नेपालबाट बिरानो बनेर चाहिँ विदेशीका युवाहरू संसारभरि छरेका नेपालले देशप्रतिको चाहिँ माया अनुभूति गराउँछ। तेस्रो नम्बरमा श्रम र उत्पादन र प्रयोग गराउँछ अनिवार्य। हामी कस्तो भयौँ भने, भन्दाखेरि तपाईँको चाहिँ अधिकारको कुरा गर्ने, कर्तव्य पुरा नगर्ने, अधिकारको कुरा गर्ने, कर्तव्य पुरा नगर्ने भयौँ क्या। अब हेर्नुहोस्, आज हामी नेपालीहरू कस्तो भइदियौँ भने नि, देश स्वाधीनता भएन, विकास भएन, समृद्धि भएन, बेरोजगार भयो, रोजगार पाएन भने हामी रुन्छ कराउँछौँ होइन, तर हामीले कर्तव्य पनि त पुरा गर्नु पऱ्यो होला नि त होइन र। आज हेर्नुहोस् त, हामी नुनदेखि सुनसम्म विदेशी, लत्ता कपडा विदेशी, हर चिज हामी विदेशी चलाउँछौँ। अनि विदेशमा जाने युवाले रेमिटान्स 50-55 डिग्रीमा चाहिँ रेमिटान्स नेपालमा पठाउने, अनि यहाँ चाहिँ निजी जीवनलाई आधारभूत आवश्यकता परिपूर्तिको लागि चाहिँ हामी फेरि त्यो रेमिटान्स विदेशतिर पठाउने। भारतमा मात्रै, भारत भन्ने देशमा मात्रै नेपालको चाहिँ जति पनि रेमिटान्स आउँछ त्यसको 60% जान्छ। के कारणले गयो त? हाम्रो चाहिँ निजी जीवनको आधारभूत आवश्यकता परिपूर्ति गर्नको निम्ति चाहिँ गएको होला नि त होइन र। त्यो कारणले गर्दाखेरि देशमा कसरी रेमिटान्स हटाउने, देशको अर्थतन्त्र देशमा कसरी रोक्ने र तपाईँको चाहिँ यहाँ भएको उत्पादन भएका चाहिँ वस्तुलाई प्रयोग गरेर चाहिँ देश स्वाधीनता बनाउनुपर्छ भन्ने हो। तपाईँलाई म एउटा एक्जाम्पल दिन चाहन्छु। एकजना साया आराकी भन्ने मेरो चाहिँ जापानिज साथी हुनुहुन्छ, नेपालमा उहाँ रिसर्च गर्नुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ होइन। उहाँले तपाईँको लेख्ने डायरी कलमदेखि दाँत मल्ने मन्दन ब्रुससम्म, जुत्तादेखि चप्पलसम्म, झोलादेखि तपाईँको चाहिँ होइन हर चिज तपाईँ उहाँले जापानी चलाउँछन् कि। अनि तिमीले किन यसरी जापानी चलाएको भन्दाखेरि स्वाधीनता भनेको यही हो नि त होइन। आज हामी के नेपाली प्रयोग गर्छौँ? तपाईँले के प्रयोग गर्नुपर्छ, मैले के प्रयोग गरिरहेको छु? अनि तपाईँले म दायित्व पुरा नगर्ने अनि देश बन्छ त बन्दैन नि त। त्यो भएको कारणले गर्दाखेरि श्रम अनिवार्य गर्नु पऱ्यो, उत्पादन गर्नु पऱ्यो, प्रयोग गर्नु पऱ्यो। हाम्रो अभियान हामी यसमा चाहिँ सबैले चाहिँ एकीकृत गरेर आएका छौँ र यो अभियानले यो भन्छ र हामी सबैले फेरि प्रयोग गर्नुपर्छ भने जबरजस्ती गर्दैनौँ।
यो अभियानले यही भन्छ।
पहिलोमा हामी जनचेतनामूलक कार्यक्रम गर्छौँ है।
पक्कै पनि।
देश त्यसो बन्दैन, श्रम उत्पादन प्रयोग।
है।
अब कीर्तिपुरको मतदान मत खसाउने अन्तिम भएको छ भन्ने कुरा टेन्टेटिभ तपाईँले भनी पनि सक्नु भएको छ होइन?
हजुर हजुर हजुर।
के छ यो आजदेखि नै यो मतगणना सुरु हुने अनि त्यो ठाउँमा हामी जान्छौँ कि जाँदैनौँ, के छ?
यसो छ, अब हामी त्यसमा रहन्छौँ, आज कीर्तिपुरमा बस्छौँ। आजै चाहिँ अब अहिले सर्वदलीय बैठक बस्दैपछि निर्णय हुन्छ। यो कुरा यहाँहरूले अपडेट हामी गराउँछौँ, चाहिँ चनाखो भएर बस्नु होला भन्न चाहन्छु सबै संसारभरि छरेका चाहिँ आम नेपाल दाजुभाइ दिदीबहिनीहरूलाई।
हजुर,
र देश अनुभूति गरौँ, देशलाई माया गरौँ, देशभन्दा ठुलो केही छैन होइन र। त्यही कारणले गर्दाखेरि माटो र देशलाई माया गरौँ, त्यो भन्न चाहन्छु। हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
र अझै पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, 4 मिनट अझै बाँकी छ भन्ने उहाँहरूले भन्नुभएको छ। यहाँ अझै 4 मिनट बाँकी, तर लगभग लगभग अब चाहिँ सकिन आँटेको हो कि भन्ने हामीले महसुस गरेँ। सकिएको अब
अब होइन, एकछिन अझै 5 मिनट जति,
अझै 5 मिनट बाँकी हो,
किनभने 5 मिनट बाँकी छ अझै, 4 मिनट बाँकी छ अझै, 4 मिनट बाँकी छ, 4 मिनट बाँकी छ।
अझै 5 मिनट त बाँकी छ नि त, अझै 4 मिनट बाँकी छ भनेपछि आहा ल,
अब त्यसपछि अब सिद्धियो, सकिने।
त्यसपछि चाहिँ सकिने हो। तर अझै पनि एका दुई त आइराखेको छ नि त यहाँ।
एकजना भर्खर जाने हो, अब आउन सक्नुहुन्छ अझै पनि
हजुर, ए 5 बजीसम्म चाहिँ अब यो टाइमै हो।
टाइमै हो। 5 बजीसम्म त दिनै पऱ्यो नि, राइट हो, पब्लिकको राइट हो होइन।
हो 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 हो।
त्यसपछि चाहिँ हजुरको अब त्यसपछि खालि पाएन पछि
त्यसपछिकोले चाहिँ किनभने बेलैमा आफ्नो मतलाई सुरक्षा गर्नुपर्ने हो नि त यो त होइन, आफ्नो अधिकारलाई सुरक्षा गर्नुपर्ने हो नि त।
हो अनि हो नि।
के छ तपाईँले यहाँ हेरिराख्दाखेरि माहौल कस्तो देखिरहेको छ अहिले पछिल्लो समय?
माहौल त्रिपक्षीय राम्रो कम्पिटिसन छ।
हजुर,
सायद भोलि यति बेलासम्म थाहा होला, अरूको अहिले स्वतन्त्रहरूको चान्स कम छैन, चान्स कम छ,
स्वतन्त्रको भनेपछि चान्स धेरै छ भन्ने यहाँले महसुस, ए कम छ भनेपछि।
धेरै होइन, धेरै छैन, कम छ, छँदै छैन। अहिले तिनवटा पार्टीमै सबभन्दा राम्रो कम्पिटिसन छ, तिनवटै पार्टी कम्पिटिसन छ,
तिनीवटै पार्टीमा कम्पिटिसन छ त्यो पार्टीहरू भनेपछि त्यसमा उहाँहरूले तलमाथि भयो भने धेरैले चाहिँ तलमाथि नहोला भनाइ,
नहोला नहोला, थोरैको हजार फरक पर्दैन, 100को फरक पर्न सक्छ।
100को फरक चाहिँ पर्न सक्छ भनेपछि त्यस्तो माहौल छ अहिले पछिल्लो समयमा है।
हो, त्यस्तो
हस्, thank you sir यहाँलाई।
Okay, thank you.
र उहाँले भनिसक्नु भएको छ यो ठाउँमा चाहिँ धेरैको मत चाहिँ फरक नपर्ला भन्ने खालको कुरा आएको छ। हेर्दै जाउँ, अब भोलि बिहानसम्ममा यसको नतिजा पक्कै पनि आउँछ भन्ने महसुस हामीले गर्नुपर्छ र आउँछ पनि पक्कै पनि। र अहिले चाहिँ यहाँ टोटल्ली 1726 मत चाहिँ यहाँ झारिसकेको जानकारीमा आएको छ। र यहाँ टोटल चाहिँ कति हो? यहाँ टोटली चाहिँ कति मत हो यहाँ? होइन हजुर, टोटल चाहिँ कति हो? 2615 टोटल्लीमा 1726 चाहिँ खस्यो यहाँ। अझै पनि टाइम छ होइन? ए भनेपछि अहिले बेलुका अलिकति धेरै खस्यो कि क्या हो भनेपछि यहाँ दिनमा पनि खसिरहेछ नि त खस्नु त। अच्छा, 1726 मत चाहिँ अहिले यहाँ खसिसकेको भन्ने जानकारी आइसकेको छ। 2626मा 1726 मत चाहिँ अहिले यहाँबाट खसेको छ। त्यसमा को कसो के कति छ भन्ने कुरो चाहिँ यसको रिजल्ट त्यो बाकसभित्र छिरिसकेको छ। अहिले चाहिँ फाइनल्ली अहिले कति बजिसक्यो यहाँ? 4 बजेर 50 मिनट गइसकेको छ। 5 बजीसम्मको टाइम। सुरुवात हामीले यहीँबाट गरेका थियौँ भिडियो, आजको भिडियो र अन्तिम भिडियो पनि म तपाईँलाई यहीँबाट देखाउँदैछु। र अहिले 4 बजेर 50 मिनट गइसकेको छ। अझै पनि यहाँ मत लगाउने हुने महानुभावहरूको यहाँ हामीले देखिरहेका छौँ केही अंश। मात्र 10 मिनट बाँकी छ। अब 10 मिनटमा के हुन्छ? र हाम्रो यो ठाउँ सुरुवातको ठाउँ हो यो। र अझै पनि यहाँ निकै चहल पहल हामीले देखिरहेका छौँ। अहिले यहाँ चहल पहलको माझ चाहिँ यहाँ अत्यन्तै धेरै अहिले छ। पक्कै पनि एउटा खुल्दुलीको विषय चाहिँ अहिलेसम्म के लागिरहेको छ भने पार्टीले कति भोट पायो र स्वतन्त्रले कति भोट पायो भन्ने एकदमै खुल्दुलीको विषय रहेको छ अहिले यहाँ। पछिल्लो समयमा चाहिँ स्वतन्त्रले भोट पाउनुपर्छ भन्ने उहाँहरूको अधिकार थियो र त्यो चाहिँ कति भयो भन्ने यकिन थाहा छैन। तर एउटा खुल्दुलीको विषय चाहिँ के छ भने कति आयो त, स्वतन्त्रले कति भोट ल्यायो भन्ने एउटा क्युरिसिटी चाहिँ सम्पूर्ण जनताहरूसँग छ। र आम दर्शकहरूको बुझाइमा अहिले चाहिँ स्वतन्त्रले नै जित्नुपर्छ भन्ने एउटा लहर थियो। कतिको सक्सेस भयो र कति भोट आयो भन्ने कुरा हो। र अब हामी यहाँ देख्न सक्छौँ के कति भयो, कति आयो भन्ने हामी एकछिनपछि तपाईँहरूलाई देखाउने नै छौँ। हामी यहाँ निरन्तरता यसको फलोअपमा लागिरहेका छौँ। दिनभरि आज हामीले 20वटा वडा, जस्तो 10 नम्बर 10वटा वडामध्ये 20वटा बुथ राखिएको रहेछ। सबैको हामीले जानकारी लिइसकेपछि अहिले अन्तिम फेरि हामीले सुरुवात यहीँबाट गरेका थियौँ र अन्तिम पनि हामीले यहीँबाट यो भिडियो इन्डिङ गरिरहेका छौँ। र यसरी यो ठाउँमा उहाँहरू रिजल्टको पर्खाइमा हुनुहुन्छ र केही मतदानहरू अझै पनि आउने जारी छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अझै पनि आइराख्नु भएको छ। मात्र धेर छैन, अब 10-5 मिनटको टाइम छ, तर 5 मिनटको टाइममा पनि यहाँ हामीले देखिरहेका छौँ कोही कोही व्यक्तिहरू, कोही कोही महानुभावहरू आफ्नो अधिकार लाउनका लागि आइराख्नु भएको छ भने यो ठाउँ चाहिँ एकदम शान्तिपूर्ण तरिकाले आज चाहिँ कीर्तिपुरमा यो उपनिर्वाचन भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। कीर्तिपुरमा जम्मा 10वटा वडाहरूमध्येमा 20वटा बुथ राखिएको थियो र 20वटा बुथबाट चाहिँ सौहार्दपूर्ण तरिकाले मतदान खसेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र हामी निरन्तरता छौँ अहिले यो ठाउँमा निरन्तरता आएर चाहिँ हामीले यहाँको माहौल बुझिरहेका छौँ, के छ कस्तो छ तपाईँहरूका लागि। पक्कै पनि यसको रिजल्ट भोलिसम्ममा आइसक्छ। आज दिनभरिको जनताहरूको अधिकार, जनताहरूले लगाउनु भएको मतको परिणाम पक्कै पनि भोलि आइ नै सक्नेछ। चासोको विषय रहेको छ। हाम्रो स्वतन्त्र उम्मेद्वार बाट चाहिँ के कति आयो?
थन चाहिँ यहाँ चाहिँ 2600 चान्चुनमा अब 1700।
2675मा 1700 मात्रै झरेको,
1700 चान्चुन जति होला।
1700 चान्चुन। ए ल, यो ठाउँमा 2675 मतदान मध्ये 1700ले चाहिँ आफ्नो अधिकार आज यहाँ उहाँहरूले प्राप्त अर्थात् आफ्नो अधिकारलाई प्रयोग गर्नुभएको छ। यो जानकारी गराउन चाहे तपाईँहरूलाई म। र 1700 जनाले चाहिँ आफ्नो अधिकारलाई आज यो ठाउँमा 1 नम्बरमा बुथ 1मा चाहिँ उहाँहरूले आफ्नो अधिकार अर्थात् आफ्नो मत अधिकारलाई प्रयोग गर्नुभएको छ।